Hi guys, back to our another video.
Hi guys, welcome back.
आज हामी चाहिँ बिटी कान्छाको रिभ्यू आएको रहेछ है।
BT कान्छाको रिभ्यू।
धेरै दिन भयो हामी अलिक गर्न छुट्यायौँ। मन छ मलाई पड्काउन अरे, कसलाई पड्काउने चाहिँ थाहा छैन, हेरौँ कसलाई पड्काउने रहेछ बिटी कान्छाले।
आज बिटी कान्छा रिभ्युजमा म रिभ्यू गर्न लागेको छु एकदमै स्वच्छ, सांस्कृतिक र शुद्ध गीत मन छ मलाई पड्काउन।
स्वच्छ शुद्ध अरे, अँ त्यस्तो रे।
गीतै हो यो? ए
सो यो अलिक 18+ हुनेछ, त्यही भएर 18 बिलोहरू चाहिँ आफ्नो रुममा गएर एक्लै हेर्नु यो भिडियो।
गीत पनि नेपालमा त्यस्तो आउँछ।
गीत होइन होला।
एक्लै हेर्नु रे, हामी त तपाईँहरू सबसँग हेर्दैछौँ गाइस, हामी के गर्ने?
सो गीतको सुरुमा हामी देख्छौँ,
तपाईँहरू पनि एक्लै एक्लै हेर्नु रे।
प्लिज देऊ न एकचोटि,
What is this? के दिने?
होइन कस्तो स्टार्ट हो यो, म स्वच्छ
देऊ न एकचोटि।
यो गीत यस्तो होइन होला, सायद बिटी कान्छाले चाहिँ
सांस्कृतिक शुद्ध भनिरहेको छु,
तर
यस्तो बनाइदिएको
प्लिज देऊ न अरे
अनि लाइक होइन जस्तो लाग्यो मलाई।
मिलायो। खोइ
अनि देऊ न के भने, फोन नम्बर देऊ न भने।
यो आधी काटेर बोले कि के हो कि?
यो गीत चाहिँ हेर्नु पर्ला जस्तो लाग्यो।
मुला।
प्लिज देऊ न एकचोटि।
यो डायलग त मैले रिभ्यू गरेको अर्को मुभीबाट चोरेको।
प्लिज देऊ न।
मन लाग्यो कि 5 मिनट त हो नि, 5 मिनट त हो नि,
क्या बोला तूने? Most realistic scene ever in the history of the mankind of the cinema to the principal in the government school.
Principal in the government school.
5 minute त हो नि।
5 मिनट, यस, त्यो पनि अलिक बेसी बन्यो जस्तो लाग्दैछ। मेबी is counting अनड्रेसिङवाला पार्ट अल्सो।
कति हतार गरेको, सक्छौ भने पड्काउन त।
गीतै हो।
बाइक चाहिँ तिनीहरूलाई बाइक माग्यो होला के, त्योसँग बाइक छ
के हो यो, के
ए
होला, अनि त्यो हेरेर बुलेट पड्काउने भने होला नि।
तर त्यो नै हुनसक्छ।
त्यही हो त्यो 5 मिनट लाइक देऊ न भने त्यही हो है। यो बिटी कान्छाको दिमाग।
भइरहेछ? And it's just the first 20 seconds of the video.
Picture अभी बाकी है मेरे दोस्त।
मेरे दोस्त
मन छ मलाई पड्काउन मादल,
त्यहाँ कुन चाहिँ मादल हुन्छ बे?
मादल पो रहेछ, बुलेट भनेर बुलेट पड्काउने भनेर।
कुन चाहिँ डक्टर आएर तपाईँलाई पाइल्स भएको रहेछ मादल देखाउनु त भन्छ। बिचरा दिस नानी, even he is like internet चलाउँछु, त्यहाँ अलिक कम अश्लीलता देखिएला। बिचरा एक्चुअल मादल बजाउने मान्छेहरूलाई कति जिस्काउँछन् होला अरूले। हेर मादल देखाएको, छोप छोप कपडाले छोप।
पड्काउन।
हेर हेर मादल देखाएको, छोप छोप।
हेर मादल देखाएको रे।
मम्मी मादल पुरा यस्तो कभर गरेर भित्र मात्र यस्तो बजाउने रे क्या।
गीत सुनेर यसको भित्रको ठरक जागेको हेर्नु नि त्यहाँ, यसले पनि मादल बजाउने रहेछ भरे बेलुका। म पनि छाडे भयो यो गीत हेरेर। छि।
लास्टै भयो। ल के तिमीलाई
बनाना ल्याऊ, फ्रुट्सलाई सेक्सुअलाइज गर। यता एउटाले सिन्धुलीको जुनार बदनाम गर्यो, तिमीहरू केरा बदनाम गर।
को हो त्यो फेरि?
अल्सो अलिक ठुलो केरा लिएर आएको भए हुन्थ्यो, बट
ऊ होइन के अरे त्यो सलमान खानवाला के?
ए आँचल शर्मा।
आँचल शर्मा।
अनि किन सिन्धुलीको आँचल जानु?
खोइ
केटा हेर्दाखेरि ठिकै नै होला। यो फेरि एप्पल लिएर आएछ, हेल्दी नखाओस् है मान्छेहरूले। अबदेखि त लजाइ लजाइ खानु होला फ्रुट्स पनि। भिटामिन डी कम भइरहेको छ किनभने मान्छेले फ्रुट्सै खाएको छैन, किनकि because it's sexualised. यसले एप्पललाई किस गर्दैछ,
मलाई यो गीत केही नै होइन छैन, तर होइन बिटी कान्छाले यस्तो बनाएको मिलाएर हान्नु मलाई किन किन।
दिदीको एक्सप्रेसन हेर्नु त्यहाँ, मरि गइस जिन्दगी। यहाँ सेक्सटिङ होइन फ्रुटिङ हुँदैछ।
अनि भिडियो हेर्नु न।
My lord, यसले एप्पल खायो, दिदीको जिन्दगी तहस
तर होइन भिडियोमा तिनीहरूले त्यस्तै गरे नि त, लाइक के चाहिँ भिडियो बनाएको यार।
भगवान्।
नहस भयो।
आए दैया।
कसम फ्रुट पसल खोलिदिउँ कि क्या, दिनभरि एप्पल टोक्दै केटीहरूलाई अर्ग्याजम दिँदै बस्छु हुन्छ नि।
साउन्डहरू
ठोक्छु मादल, इज्जतको सवाल छ।
उसको चाहिँ इज्जतको सवाल छैन, मुला तिमी मात्रै ठोकिरहेको छौ। Give her a chance, equality.
उसको चाहिँ इज्जतको सवाल छैन रे।
बिचरा भाइले आँखा जुदाउनै सकेको छैन तिमीहरूसँग। इज्जतको सवालको उत्तर यही लुक्स हो।
बिचरा भाइले आँखा जुदाउनु सकेको छैन तिमीहरूसँग रे।
यो गीत बनाउने मान्छे को होला यार? अनि यिनीहरू होइन डान्स गरे अघि पनि मान्छेहरू राखेर डान्स गरे, यहाँ मान्छेहरू चाहिँ किन राख्नु पऱ्यो डान्स गर्नु?
यो
दुईजना मात्र साइड साइडमा
बिचरा आँखा जुदाउनु गाह्रो भइसक्यो रे।
केटाले खासै पेमेन्ट मागेन पनि होला कि, is just happy. उसलाई त्यो वर्ड पड्काउने आओस् गीतमा, त्यहाँदेखि is like पैसा वसुल। दम चाहिँ को नि, दमको बिमार चाहिँ हुन आँटिसक्यो मलाई यो सब सुनेर देखेर। ब्याकग्राउन्ड डान्सर हेर्नु नि त्यहाँ, बिचरा यिनीहरूलाई हेर।
कपाल हेर्नु न, यहाँबाट लडेर अलिकति तल झरेर।
माऱ्यो अगाडिको मान्छे।
म रहेछ यार डान्सर।
नि दमको बिमार चाहिँ हुन आँटिसक्यो मलाई यो सब सुनेर देखेर। ब्याकग्राउन्ड डान्सर हेर्नु नि त्यहाँ, बिचरा यिनीहरूलाई हेर। मादल पड्काउनु पाउँछस् भनेर बोलाएको होला, मुला आफ्नै मादल पड्काउँदैछन् यिनीहरू। सेट।
बिचरा यार।
के हो यो फेरि? And why am I surprised? मलाई अरूको भन्दा पनि यो दुईजना नानीहरूको भोलि पर्सिको थेरापीको खर्च सोचेर डर लाग्दैछ के। यिनीहरूको त जिन्दगी गयो अब। ए, मादल रहेछ।
Thank God.
But किन के हुन्छ नि, लाइक यस्तो गर्दा के निस्किन्छ मादलबाट?
के भयो मादल के गरे?
भाई, ये क्या हो रहा है भाई?
एउटा इन्स्ट्रुमेन्टलाई कति सेक्सुअलाइज गर्नु सक्छ भनेर डिरेक्टरले यिनीहरूले च्यालेन्ज दिएको थियो। यसले जानेको जति सबै गुप्त अङ्गको भिजुअल रेफरेन्स दिनु भ्यायो के।
यो गीत निकाल्ने चाहिँ को होइन, यस्तो गीत बजाउने मान्छे चाहिँ को हुन्छ के
And this is also the most
नेपालमै भइरह भने।
real thing, like केटाले गरिरहेको हुन्छ एन्ड केटी आएर भाग, यसरी होइन, यसरी म देखाउँछु, यसरी गर्ने भनेर भन्छ। या टु रियल।
मादलको नि खरी त सब झर्या छ नि।
झर्छ मादलको खरी।
यो लाइनमा खासै त्यहाँ हिर्काउने काम पनि थिएन। लाइक पड्काउने वर्ड आएपछि चाकमा हिर्काउनु it makes sense, but यसमा त it doesn't. Also म किन सेन्स खोजिरहेको छु यसमा? What
ए आमा
यो Whole movie नै सेन्सलेस हो क्या, सेन्स
is wrong with me?
मुभी होइन, गीत हो।
खोज्नुको केही
ए मम्मी,
सेन्स खोज्नुको केही थियो नै होइन।
लु, मादलदेखि कुरा त्यहाँ पुगेछ। अब यसलाई कुन चाहिँ म्युजिकल इन्स्ट्रुमेन्टको नाम दिने? म जहिले सोचिबस्थेँ के हुन्छ नि, लाइक रोमियो एन्ड जुलिएटको रेफरेन्स हामी किन हाम्रो नेपाली गीतहरूमा हाल्दैनौँ भनेर। मैले यसको उत्तर पाएँ,
सक्न नि पर्यो नि। जुलेट अरे,
जुलिएटलाई जुलेटा भन्नु पर्दो रहेछ।
जुलेट अरे, ओ my God.
अहिले यसको लेखक सेक्सपियर छ, जिउँदो भएको भए त्यो पनि आउँथ्यो मादल पड्काउनु। बेहुला is like साथीहरूलाई इन्डियन बिहा जस्तो डान्स प्रिपेयर गर भनेको थिएँ, यिनीहरूले त कस्तो गीत बनाएछन् यार।
ओए भगवान्, बिहे त अर्कैको रहेछ नि त यहाँ त है। मैले त त्यो सोचिरहेँ कि आफैले
अनि यो गीतमा होइन, त्यो बेहुला बेहुली हुनु चाहिँ के छ
बाउले बेलुका मलाई मादल
भेट भएको छ यिनीहरू, बिहेको बेला भेट भयो होला टाइपको होला क्या।
बिहेको बेला? आया आमा,
जस्तै पड्काउँछ होला। बिचरा, look at him, so sad.
ਹੱਸਦੇ ਚਿਹਰਿਆਂ ਦਾ ਮਤਲਬ ਇਹ ਨਹੀਂ ਹੁੰਦਾ ਕਿ ਉਹਨਾਂ ਨੂੰ ਕਦੇ ਕੋਈ ਤਕਲੀਫ ਨਹੀਂ ਹੁੰਦੀ।
छ्या, कस्तो के हुन्छ नि,
सुरेशजीको जस्तो बोली लाग्यो नि त्यो भने।
हो,
लाइक के भन्नु अब, गीतको नाम नै छ। So yeah, that was the song. जे थियो यही नै थियो, किन थियो, कसरी थियो, I don't know, but रमाइलो सङ छ, इट्स क्याची।
सक्यो।
रमाइलो।
हेर न त्यहाँ ब्याकग्राउन्डको मान्छे
भन्छ मलाई मादल। त्यति भन्दै this is the end of the video. So हामीले यो भिडियोबाट के सिक्यौँ? एक्ज्याक्टली, भिडियो मन पर्यो भने पड्काउनु होला त्यो सब्सक्राइब बटन एन्ड हेर्दै गर्नु होला बिटी कान्छा कान्छा कान्छा।
ओ, नेपालमा यस्तो गीत बनिरहेछ भने यार, यो कहाँको गीत हो यस्तो?
खै के भएको यस्तो यो
नेपालको हो जस्तो लागेन मलाई त यार।
गीतमा बिहेमा भेटेको चाहिँ केही छैन कि, बिहेमा बसाइ छैन कि तिनीहरू।
त्यही भने के गीत हो यार यस्तो?
Thanks for watching, like, share and subscribe.
Thanks for watching है, bye bye, see you in another video.